कस्ता चाहिँ प्राविधिक सेवाहरू चाहिँ लिन आउँछन् अथवा यहाँको तथ्याङ्क होला, हिजोका दिनमा यहाँ कस्तो किसानहरू थिए, अहिले कस्तो चेन्ज आएको छ होइन, थोरै कुरा राखिदिनु न आफ्नो परिचय।
नमस्कार, म सुनिता कार्की, मधुवन नगरपालिका 9 नम्बर वडाका कृषि प्राबिधिक। हामीले यो मुङ खेती 75 सालतिरदेखि एउटा यहाँ कृषक समूह थियो, काशीपुर कृषक समूह, त्यहाँदेखि नै सुरुवात गरेका थियौँ आइपिएम एउटा कृषक पाठशाला मार्फत। त्यसको सस्टेनेबल अलि धेरै नै भएको हुनाले किसानहरूले सबैले नै आफ्नो आफ्नो सबैले घरमा प्रयोग गर्नु। पहिला सामूहिक रूपमा हामीले त्यहाँ एउटा समूह बनाएर यसको खेती प्रविधि र यसको एउटा पाठशाला नै सञ्चालन गरेका थियौँ। त्यसपछि सबै किसानहरूले त्यसको त्यो प्रविधि सबैले ग्रहण गरेर अहिले आफूले व्यक्तिगत रूपमा उत्पादन गरेर यसको फाइदा लिइराख्नु भएको छ। यहाँ।
अब हामीसँग नगरपालिका, मधुवन नगरपालिकाका कृषि अधिकृत हुनुहुन्छ। हामी कृषि अधिकृत सरसँग पनि हामी थोरै परिचय गर्छौँ र उहाँको बुझाइमा यो।
नमस्कार।
नमस्कार सर।
नमस्कार, म विनय केसी, मधुवन नगरपालिका कृषि अधिकृत।
अनि यहाँले चाहिँ यो कृषि अधिकृत भएर यहाँ नगरपालिकामा सेवा दिइरहँदा अब थुप्रै वडाहरू चाहिँ घुमिराख्नु भएको छ र अन्य वडा र यो वडाका चाहिँ यो वडा अथवा यो गाउँका किसानहरूले गरेको अनुसरण अथवा चाहिँ गरेको असल अभ्यासहरू चाहिँ यसलाई कुन रूपमा यहाँले चाहिँ बुझिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ?
उहाँहरूले चाहिँ अब वैकल्पिक बालीहरूलाई चाहिँ विशेष प्राथमिकता दिइराख्नु भएको रहेछ।
हजुर,
विशेष गरी चाहिँ अब माटो सुधार सम्बन्धीका बालीहरू मुङ, मास, धैँचादेखि लिएर त्यसका बिउहरू उत्पादन कसरी गर्ने, बिउहरू किसानहरूलाई चाहिँ कसरी उपलब्ध गराउनेहरूमा चाहिँ अब विशेष जोड दिइराख्नु भएको रहेछ। त्यो देख्दाखेरि चाहिँ अब अलिकति कृषिमा चाहिँ अलिकति अगाडि नै हुनुहुँदो रहेछ भनेर देख्दाखेरि चाहिँ खुसी लाग्यो।
अवश्य पनि अब यो मधुवनको यो वार्ड नम्बर 9 लास्ट वडा भए पनि किसानको हिसाबले अथवा अनुसरण गर्ने हिसाबले, प्रविधि ग्रहण गर्ने हिसाबले पहिलो नम्बरकै वडाकै रूपमा चाहिँ गनिन्छ। त्यसमा पनि मधुवनको यो वार्ड नम्बर 9 को गाउँ नम्बर 13 काशीपुर, अब हाम्रो प्राविधिक साथीहरूको पनि त्यही ठम्याइ छ। हामीले 75 सालमा सुरु गरेको पाठशालाबाट पनि केही कुराहरू चाहिँ प्रेरित भएर र अहिले यहाँसँग पहिला सिँचाइ थिएन, त्यस कारणले गर्नुभएको थिएन। अहिले सिँचाइको लागि चाहिँ एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाले गत साल चाहिँ हाम्रो यो मधुवन 9मा अलिकति 18-20वटा चाहिँ समर्सेबल मोटरहरू चाहिँ दिएको थियो। आज त्यसैको प्रभावले यहाँ चाहिँ अहिले बसन्ती मकैको पकेट क्षेत्र पनि भएको छ। हामी एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरिया बर्दिया परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। यो वर्ष पनि उहाँहरूले केही कार्यक्रमहरू चाहिँ बाट चाहिँ अहिले पनि सिँचाइको लागि सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ। ल, यसरी यहाँहरूले पनि यो हाम्रो देशमा यो अहिले बजारको समस्या छ, यो बजारीकरणको समस्या, त्यो अवस्थामा वैकल्पिक बालीको लागि यस्तो यस्तो खालको चाहिँ खेतीहरू यहाँहरूले गर्नुभयो भने, अनुसरण गर्नुभयो भने पक्कै पनि योबाट चाहिँ राम्रो प्रतिफल हुनसक्छ। यहाँहरू अरूले पनि यो कुरालाई अनुसरण गर्नुहोला भन्ने कुराहरू चाहिँ हामी राख्दै अहिले मधुवन 9 को यो काशीपुर यो मकै पकेट क्षेत्रबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि पनि हामी यहाँहरूसँग जोडिनेछौँ। जय किसान, जय अन्नदाता, जय मधुवन।